धेरै माया गरेर विवाह गर्न पनि सक्छु, तर अहिले भेटेको छैन।
नेपाल धेरै सुन्दर। इतिहास लामो छ।
पृथ्वीनारायण शाह नेपालमा धेरै सानो सानो देशलाई एक्लै गर्नुभयो।
लेसम फिलिली लेसम फिलिली फुलेर जाङ्गे दाम भन्दै लेसम फिलिली।
लेसङ भिरिरी लेसङ भिरिरी उदेर चाङ्गी दाम दाम भन्ज्या लेसङ भिरिरी।
किनभने मसँग चिनियाँ केटी साथी, त्यसैले नेपाली केटी धेरै सुन्दरी, तर मलाई
मेरो नेपाली नाम मोहिनी हो। मेरो चिनिया नाम बुहाइछिङ हो।
अर्को नेपाली केटी भेटेको छैन, मात्र चिनियाँ केटी।
नेपाली केटी तपाईँलाई मनपर्छ?
चिनको कथा उपन्यासलाई नेपाली भाषामा अनुवाद गर्न सहयोग गर्छु अनि चिन र नेपालको संस्कृति आदान प्रदान गर्छु।
हजुर दुवैजनालाई हार्दिक स्वागत छ नेपालमा।
धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
मेरो वर्ष 21।
तपाईँको आफ्नो परिचय, इन्ट्रोडक्सन के हो?
नमस्ते, मेरो नेपाली नाम मोहिनी हो। मेरो चिनिया नाम बुहाइछिङ हो।
वा, कस्तो राम्रो नाम। हजुरको चाहिँ?
धन्यवाद।
नमस्ते, मेरो नेपाली नाम स्कन्द, मेरो चिनियाँ नाम龙城胜玉。
तपाईँहरूलाई नेपालमा स्वागत गर्न चाहन्छौँ हामी।
धन्यवाद।
तपाईँलाई विशेष गरी सोधेँ मैले, गीत गाउनुहुन्छ है नेपाली?
अहिले मलाई एक दुईवटा गीत मात्र आउँछ।
कसरी सिक्नुभयो?
पहिला चिनमा चौबन्दीमा र रेशम फिरिली परेको आँखामा सिकेको छु।
चिनमै सिक्नुभयो त? अनि नेपाल आएर पनि सिक्नुभयो?
नेपालमा आएर पढाइमा व्यस्त हुन्छु, त्यसैले अरू नयाँ गीत सिक्न भ्याउँदैन, यसैले मात्र पहिला सिकेको गीत आउँछु।
तपाईँ यति राम्रो ह्यान्डसम हुनुहुन्छ,
धन्यवाद।
नेपालमा बस्दाखेरि नेपाली केटीहरू मनपर्छ कि पर्दैन?
ठिकै छ, किनभने हामी 10 जना एक क्लास हो।
हजुर।
अर्को नेपाली केटी भेटेको छैन, मात्र चिनियाँ केटी।
नेपाली केटी तपाईँलाई मनपर्छ?
मन पर्छ।
नेपाली केटीले तपाईँलाई अब यहीँ बिहा गरौँ भन्नुभयो भने के गर्नुहुन्छ?
他说什么？
म्यारिज गरेर बसौँ नेपालमै भन्नुभयो भने?
结婚。
Marriage गर्दैन। किनभने म चिन पढेको छु।
अनि लभ गर्न मनपर्छ कि पर्दैन?
什么意思？
谈恋爱。
छैन, मसँग चिनियाँ केटी, चिनियाँ गर्लफ्रेन्ड हो, केटी साथी
केटी साथी छ।
यो चिनिया आफ्नो गर्लफ्रेन्ड छ, त्यही भएर नेपाली केटीसँग लभ नगर्ने है,
चिनिया। ठिक छ। किनभने मसँग चिनियाँ केटी साथी, त्यसैले नेपाली केटी धेरै सुन्दरी, तर मलाई मन पर्न सकेछु, सक्दैन।
किनभने अलरेडी प्याक हुनुहुन्छ है,
सक्दिनँ।
ठिक छ।
अलरेडी प्याक तपाईँसँग छ होइन, त्यही भएर।
ठिक छ।
अनि नेपाल चाहिँ कस्तो लाग्छ यहाँलाई?
这什么意思？
नेपाल कस्तो लाग्छ? नेपाल राम्रो छ कि?
你觉 得尼泊尔怎么样？
नेपाल धेरै सुन्दर, इतिहास लामो छ। यहाँको भवन धेरै धेरै पुरानो। चिनमा हामीलाई चिनमा म देख्दैन,
没देखेको छैन।
मैले देखेको छैन।
तपाईँलाई चाहिँ अलिक धेरै नेपाली आउँदो रहेछ है।
होइन, म अलिअलि आउँछ।
तपाईँ अलि मेहनत गर्नुहुन्छ पढ्न हो?
धेरै प्रयास गरेपछि।
अनि तपाईँलाई चाहिँ नेपाली केटाहरू मनपर्छ कि पर्दैन?
मनपर्छ।
उहाँहरू मनपर्छ?
हो,
उहाँ चाहिँ ह्यान्डसम हुनुहुन्छ है।
सबै ह्यान्डसम छ।
अनि तपाईँलाई कोही नेपालीले I love you भन्नुभयो भने के भन्नुहुन्छ?
मात्र साथीको लागि।
किन र?
किनभने मेरै चिन फर्कनु पर्छ, त्यसैले नेपाली केटासँग बिहे गर्नु हुँदैन, मिल्दैन।
मिल्दैन है, यदि बिहे गर्यो भने चिनिया गभर्मेन्टले कस्तो कानुन लगाउँछ अथवा कस्तो पनिसमेन्ट गर्नुहुन्छ?
अहिले मेरै थाहा थिएन,
थाहा छैन। जे होस्
जानेको छैन,
विदेशी नागरिकसँग विवाह गर्नु हुँदैन भनेको छ है,
भनेको छैन।
ए
मेरो विचारमा मात्र।
विदेशी नागरिकहरूसँग चिनिया नागरिकले बिहे गरेकोहरू छन्?
धेरै माया गरेर विवाह गर्न पनि सक्छु, तर अहिले भेटेको छैन।
भेट्नुभयो भने त बिहा गर्नुहुन्छ। अब तपाईँहरूको गीत सुनौँ है।
मेरो गीत
दुवैजनाले आउँछ? दुवैजनाले गीत गाउन?
嗯，
रेशम फिरिली।
雷声霹雳霹，好，OK，我只会三句，怎么唱？
ल दुवैजनाले गाउनु है त। ल
雷声霹雳霹，雷声霹雳霹，不对的上天上上盘的雷声霹雳霹，雷声霹雳霹，雷声霹雳霹。
लेसङ भिरिली, लेसङ भिरिली, उडेर चाङ्गी धाम धाम भन्ज्या लेसङ भिरिली, लेसङ भिरिली, लेसङ भिरिली।
Continue continue. सकियो?
सक्यो।
वाउ, एकदमै मिठो गाउनुहुन्छ नेपाली गीत है।
重新唱。
नेपाली गीत मनपर्छ?
मनपर्छ।
मनपर्छ।
राम्रो मन परेको गीत होला रेशम फिरिली है।
我都不会呀，随便。
हामी फुलेको आँखामा गीत गाउँछौँ, हुन्छ।
अब तपाईँहरू नेपाली भाषा सिक्न आउनु भएको छ होइन, धेरै सिकिसक्नुभयो,
होइन, अहिले थोरै सिकेको।
यति त थोरै हो है, अझै बाँकी छ है। अनि नेपाली भाषा सिकेर चाहिँ के गर्नुहुन्छ?
नेपालको कथा, उपन्यास आदिलाई नेपाली चिनिया भाषामा लेख्छु अनि चिनको कथा, उपन्यासलाई नेपाली भाषामा अनुवाद गर्न सहयोग गर्छु अनि चिन र नेपालको संस्कृति आदान प्रदान गर्छु।
वाउ, तपाईँको कति राम्रो विचार, महान काम गर्दै हुनुहुन्छ तपाईँले।
अनि पछि नेपाली भाषा सिकाउने शिक्षिका बन्न चाहन्छु।
चिनमा गएर है धेरै चिनियाहरूलाई नेपाली भाषा सिकाउनुहुन्छ है।
हो।
अनि चिनिया भाषामा भएको कथा, कविताहरू, साहित्यहरू, संस्कृतिहरू नेपाली भाषामा अनुवाद गर्नुहुन्छ,
अनि हो, अनि चिनको चलचित्र आधुनिक कुरालाई नेपालमा सार्न सहयोग गर्छु।
चलचित्र नेपालीमा अनुवाद गर्न है।
हो।
एकदमै तपाईँको राम्रो विचार होइन, महान चिनिया चेली भन्न नि मिल्छ, किनभने चिनिया भाषा तपाईँ नेपालीमा अनुवाद गर्दै हुनुहुन्छ, नेपाली भाषामा भएका कथा, कविता, चलचित्र होइन सबै तपाईँ चिनिया भाषामा अनुवाद गरेर चिनियाहरूलाई देखाउन चाहनुहुन्छ होइन।
हो। हो।
अनि तपाईँ नेपाली भाषा सिकेर के गर्नुहुन्छ?
म पनि शिक्षिका बन्न मनपर्छ।
शिक्षक।
शिक्षक बन्न मनपर्छ।
चाइनामा गएर नेपाली भाषा सिकाउनुहुन्छ टिचर बनेर।
ठिक होस्, ठिक छ। किनभने धेरै धेरै चिनिया मान्छे नेपाली भाषा मनपर्छ।
धेरै चिनियाहरूले नेपाली भाषा सिक्न चाहन्छन् होइन,
हो। कोही कोही मान्छे व्यापारको लागि, कोही कोही मान्छे यात्राको लागि, तर हाम्रो लागि धेरै धेरै मान्छेलाई नेपाल कस्तो छ भन्ने कुरा देखाउँछु,
देखाउनको लागि पनि।
देखाउन चाहन्छु।
गुड, एकदमै राम्रो विचार छ तपाईँको, महान काम।
नेपालको राजा पृथ्वीनारायण शाह सुन्नुभएको थियो?
हो। पहिला नेपालको इतिहास हामीले सिकेको छौँ।
के सिक्नु भएको छ?
पहिला पृथ्वीनारायण शाह नेपालमा धेरै सानो सानो देशलाई एक्लै गर्नुभयो भन्ने कुरा हामीले सिकेको
पृथ्वीनारायण शाहले थियो।
थियो।
पृथ्वीनारायण शाहले चाहिँ नेपालका साना साना देशहरूलाई हैन एकीकरण गरेर ठुलो बनाउनु भयो भनेर है।
एकीकरण ठुलो बनाउनु भयो।
त्यो चाइनिज भाषामा सिकाउनुहुन्छ उहाँ?
हो।
नेपालको इतिहास उहाँ सिक्नुभयो है।
पहिला हामी चिनिया भाषामा नेपालको इतिहास सिकेको,
अनि अरू के के सिक्नुभयो?
नेपालको व्याकरण अनि नेपाल आएर नेपालको उपन्यास, कथा, नाटक सिकेको।
तपाईँले के के सिक्नुभयो?
म पनि नेपालको इतिहास, नेपाल आएर नाटक, उपन्यास सिकेको छु।
तपाईँहरू दुवैजनाले हामीलाई तपाईँहरूको महत्त्वपूर्ण टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद।